साेनाम भाइले चाहिँ सुनिताको लागि लाहुरे भेना खोजिदिएका छन्।
लागि अब एउटा केटा खोज्ने होइन,
त के भन्छ कि?
गुरुङ केटालाई पटाउनुको लागि गुरुङ ड्रेस लगाउनु पर्छ।
आमा, त चाहिँ हो रहेछस् के।
त्यही भएर यो लगाउने, त्यसरी बाहिर आउनु है। ओहो, साह्रै पो राम्ररी देखिनु भयो त। अँ।
साथीहरू दर्शन अनि नमस्ते, सेवा सेवाहरू फ्याफुला जोजोलो पतासी देले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। साथीहरू welcome छ काजी रोड कास भिडियो भ्लगमा। साथीहरू सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई स्वागत गर्दै लागौँ आज भिडियोतिर। मेरो ब्याकग्राउन्डमा देखेको रमाइलो ठाउँहरू भनेको चाहिँ यो फुटबल खेल्ने ठुलो ग्राउन्ड हो होइन। यहाँ चाहिँ यहीँका लोकलहरू नेपालीहरू पनि खेल्न चाहँदाखेरि खेल्न पाउनेछन् भन्दै अब लागौँ साथीहरू भिडियोतिर। साथीहरू साेनाम अनि समीर र अनि त्यहाँबाट सुनिता भनेर चाहिँ तपाईँहरूले नाम सुन्दै तपाईँहरूलाई भिडियो हेरौँ हेरौँ पक्कै पनि लाग्छ, भिडियो हेर्नुहुन्छ होला भन्ने आशाका साथ साेनाम भाइले चाहिँ सुनिताको लागि लाहुरे भेना खोजिदिएका छन्। गुरुङनी ड्रेस लगाउनु भनेर ड्रेस ल्याइदिएर अनि किन लाउने गुरुङ ड्रेस भनेर सुनिता बहिनीले सोद्धाखेरि मैले लाहुरे भेना खोजिदिएको छु, भेना हेर्न जानुपर्छ भनेर चाहिँ दिदीलाई ड्रेस दिएका छन्। अनि त्यस पछाडि दिदीले ड्रेस लगाइसकेपछि चट्ट बाहिर निस्किँदा साेनाम भाइ एकदमै खुसी भएका छन्। त्यस कारणले गर्दा साथीहरू यो भिडियो तपाईँहरूले पुरा हेर्नु होला होइन। यो भिडियो पुरा हेर्नुहोस्, कस्तो रमाइलो छ, दिदी भाइको खुसी कस्तो छ। त्यस कारणले गर्दा अब भाइले दिदीलाई भरिसक मिलेसम्म उतै भेना खोजेर उतै राख्ने प्रयास गरिरहेका छन्। सायद लगभग लगभग सम्भावना नि छ, हेर्दै लक्षण कि परे कि लक्ष्मी सुनिता धिमाल बहिनीलाई पक्कै पनि कुनै लाहुरेले मन पराउँछ नै भन्ने आशा गर्दै साथीहरू यस्तै यस्तै भिडियो म लिएर आउने नै छु। खुसी लाग्छ एकदमै, तपाईँहरू पनि खुसी हुनुहुन्छ होला। किनभनेदेखि साेनाम अनि समीर बिचरा सानैमा बाबुआमा बिन भएका बच्चा थिए, तिनचुरे अनलाइनले गर्दाखेरि आफ्ना परिवार भेट्न सफल भए। हुँदाहुँदै सुनिता बहिनी पनि अहिले लमजुङ गरेर रमाइलो रमाइलो गर्दै भाइहरूसँग घुमिराखेकी छिन् साथीहरू। त्यही भएर मैले यहाँ रोड भ्लग बनाउँदाखेरि मैले यसो हेरेको भिडियो अनि हेर्दाखेरि त ल दिदी गुरुङनी ड्रेस लाएर चट्ट हिरोनी बन्नु त तपाईँलाई म लाहुरे भेना देखाउन लान्छु भन्दै त्यो सानो भाइले ओहो भिडियो हेर्नु त साथीहरू कस्तो मजा छ होइन, मजा लाग्दो। अनि त्यही भएर एउटा भिडियो बनाउन त यही बारेमा भनेर मैले बनाएको हो साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ भिडियो हेर्नुहोस्, एकदमै म चाहिँ खुसी लाग्छ। र सम्पूर्ण दर्शकबिनहरूलाई म के भन्न चाहन्छु भने सुनिता बहिनी जस्तो महान नारीलाई चाहिँ सबैजनाले सम्मानका साथ उहाँलाई सपोर्ट गर्नुपर्छ। र साेनाम भाइ जस्तो एउटा विद्वान भाइ बनाएकी छिन्, सानो बच्चालाई ल्याएर चाहिँ पढालेखा गरेर यस्तो बनाउन क्षमता महान एकजना यी बहिनीलाई सबैजनाले माया गर्नुपर्छ भन्ने मेरो भनाइ हो। साथीहरू तपाईँहरू के भन्नुहुन्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। मेरो भिडियो मन परे भिडियो मन पर्यो भन्नुहोला, मन नपरे मन परेन भन्नुहोला। तपाईँहरूले जे भने पनि म स्वीकार्ने छु भन्दै म तपाईँहरूलाई देखाउने नै छु साथीहरू। यस्तै यस्तै नयाँ नयाँ भिडियो काजी रोडकास्ट भिडियो तपाईँहरूले हेरिदिनै राख्नु भएको छ, यो पनि मन पराइदिनुहुन्छ भन्ने आशाका साथ साथीहरू ल हेरौँ न त साेनाम भाइले सुनिता बहिनीलाई गुरुङ ड्रेस दिएर के भनेछन्, ल हेरौँ त भिडियो।
Few minutes later.
सुन्नु, एउटा अझ प्लान छ मसँग, आजको प्लान।
के प्लान? के?
तपाईँ यो गुरुङ ड्रेस ल्याइदिएको छु फुपूसँग मागेर, यो लगाउने, त्यसरी ऊ यहाँको गाउँमा जाने, ऊ यहाँको छ नि त्यहाँनिर तपाईँको लागि अब एउटा केटा खोज्ने होइन,
कहाँ? किन छ? त के भन्छ कि?
केटा खोज्ने तपाईँको लागि, त्यसरी तपाईँलाई यहीँ बसाउने, यहीँ बसाएर तपाईँ र म सँगै बस्ने, त्यसरी सँगै बसेर म पनि खुसी तपाईँ पनि खुसी।
पर्दैन।
हेर्नुभयो भने त क्या दामी छ होइन, के साह्रो बुझ्ने भइसक्यो यार साेनाम भाइ पनि हेर्दा हेर्दै। वाउ जेन्टल भेनाजु खोज्ने भइसक्यो त अनि होइन। वाउ क्या खुसी लाग्छ यार यस्तो बुझ्ने भइसक्यो। हिजो अस्तिसम्म बोल्न लजाउने मान्छे कति तगडा भएछन्। सानैमा शिक्षा दीक्षा राम्रो मान्छेको सङ्गतबाट पाएपछि मान्छे यस्तो हुन्छ साथीहरू होइन। अब समीर भाइ त ठुलै भइहाले, अब अहिले साेनाम भाइ र सुनिता बहिनीको मात्रै प्रायः भिडियो आइरहेको छ साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। किनभने बिचरा टुरा भाइ बहिनीलाई महान चेली र महान आमाले गरेको यो कामलाई सबैजनाले समर्थन गर्नुपर्छ भन्ने आशा हो मेरो, अरू केही होइन यो भिडियो बनाउनुको। त्यही भएर ल साथीहरू, अब चाहिँ आउटसाइड हेर्नुहोस् भिडियो के कस्तो हुँदो रहेछ।
गुरुङ केटालाई पटाउनुको लागि गुरुङ ड्रेस लगाउनु पर्छ।
आमा, त चाहिँ हो रहेछस् के।
त्यही भएर यो लगाउने, त्यसरी बाहिर आउनु है। ओहो, साह्रै पो राम्ररी देखिनु भयो त। अँ।
ल हेर्नुहोस् साथीहरू, यहाँ फुटबल ग्राउन्डमा गेम सुरु हुन लागिरहेको छ। यसो बिहान म मर्निङ वाक आएको, तपाईँहरूलाई देखाइदिएको। यो चाहिँ मलेसियाको दृश्य हो। तर ल हेर्नुहोस् है, फुटबल खेल्नलाई सबैजना खेलाडी रेडी भइसकेका छन्। सरकारले सबै थोकको सुविधा दिएको हुन्छ। ल हेर्नुहोस्, ल बबाल छ होइन त, बबाल छ नि त यस फुटबल ग्राउन्डहरू पनि। हेर्नुहोस् है साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ इस मेरो रोड भ्लग, रोड रोडमा बनाउने। ल गाना बज्न थाल्यो, म लाग्छु यार, यो गाना बजाउने कपिराइट लाग्छ फेरि। झ्यामझ्याम झ्यामझ्यामी गाना बज्दैछ। इस मान्छेहरू मर्निङ वाक हिँडिरहेको छन् साथीहरू होइन। हेर्नुहोस् रोड भ्लग, कहिले कहिले रोडको पनि हेर्नु पऱ्यो नि त साथीहरू है, रोडको पनि हेर्नु पऱ्यो कहिले कहिले के कस्तो छ। म नयाँ नयाँ ठाउँहरू देखाइरहन्छु, तपाईँलाई कस्तो लाग्छ त्यस्तै, कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। मन पऱ्यो भने मन पऱ्यो भन्नु होला। हेर्नुहोस् त सुन्दर रोड, बबाल ठाउँ, बबाल फुटबल खेल्ने ठाउँ त्यहाँ हो। बबाल छ नि त, हरियाली सुन्दरता। हेर्नुहोस् है साथीहरू, हेर्नुहोस् है तपाईँहरू, हेर्नुहोस् सिङ्गापुरको यो चाहिँ नजिक नजिक साइड हो। आज चाहिँ म र सिङ्गापुर नजिक नजिक जोर भन्नेतिर आएको छु होइन। जोरबारू भन्दा नि उता जोर भन्दो रहेछ यो चाहिँ। यसो हिँडिदिनु पऱ्यो नि त साथीहरू, हिँडिदिनु पऱ्यो। के गर्ने यार, रुममा बस्दा बोर लाग्छ होइन, रुममा बस्दा बोर लाग्छ। बोर हुनुभन्दा बरु हिँड्ने, घुम्ने, डुल्ने, यस्तो रोड भ्लगहरू बनाउने। गाडीहरू यसरी मस्त कुदिराखेका छन्, तपाईँहरूलाई देखाउँछु नि म, हेर्दै गर्नुहोस्। जता गयो त्यतै हरियाली, जता गयो त्यतै रमाइलो। यहाँनिर चाहिँ यो होटल हो, यो चाहिँ 24 घन्टा ओपन हुन्छ अरे। यहाँनिर अब के के पाउँछ म त्यसभित्र चाहिँ गएको छैन, तर पनि यहाँनिर 24 our open भनेर माथि बोर्डमा लेखिरहेको छ साथीहरू, 24 our open भनेर बोर्डमा लेखिराखेको छ होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई पनि आउनु छ भने त्यो बोर्डमा हेर्नुहोस्, जुम गरेर ट्याक्कसँगले आउनुहोस् अनि आएर मिठो मिठो खानुहोस् मनपर्छ भने साथीहरू। मेरो चाहिँ यो रोड भ्लग भएको कारणले गर्दा मैले आज आउटसाइड देखाउँदैछु। आज किन फेरि आउटसाइड देखायो यो मान्छेले भन्नुहुन्छ होला, मेरो त रोड भ्लग हो नि त साथीहरू, रोड भ्लग। यस्तै यस्तै नयाँ नयाँ ठाउँ, नयाँ नयाँ ठाउँ, राम्रो राम्रो ठाउँ देखाउने, घुम्ने डुल्ने काम गर्छु क्या म, कुरो बुझ्यो नि। होटलमा बाहिर यसरी छाता राखिदिएको हुन्छ, कोही मान्छेलाई पानी पऱ्यो, समस्या पऱ्यो, जानु पऱ्यो भने सुविधा यसरी दिएको हुन्छ। अनि सबै थोकको सुविधा छ क्या साथीहरू, सबै थोकको सुविधा। सुविधा सम्पन्न देश भनेको सुविधा सम्पन्न देश नै हुँदो रहेछ है। ल साथीहरू, आजको भिडियो यति नै थियो। काजी रोड कास भिडियो भ्लग कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सबैजनाले सहयोग गरिदिनु होला भन्दै विनम्र अनुरोध गर्दै आजको भिडियो यहीँ अन्त्य गर्दै साथीहरू, अब म पनि रुमतिर जाने बाचा गर्दै। निलो आकाश हेर्नुहोस् त, ओहो कस्तो सुन्दर त आकाश छ। हेर्नुहोस् सर र भुइँदेखि आकाशसम्म हेर्नुहोस्, यस्तो सुन्दरता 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 ठाउँमा बस्न पाइन्छ। के गर्नु, अर्काको देश यस्तो छ, हाम्रो देश धुलो धुवाले सकेको छ, विकास गर्दैन। ल साथीहरू, बाई।